गुड मर्निङ, सेवा र नमस्ते, नमस्कार सम्पूर्ण साथीहरूलाई। मोस्टली welcome to our सम्पूर्ण भ्युअर साथीहरूलाई। अनि आज पनि गुड मर्निङ सबैजनालाई, गुड मर्निङ, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई हैन। र यस हाम्रो युट्युब च्यानलमा चाहिँ फेरि पनि म एउटा रिभ्यू भिडियो बनाउनु गइरहेको छु तपाईहरुको माझमा। र सर्वप्रथम त सबैजना मित्रहरूलाई गुड मर्निङ अनि सेवा र नमस्ते, छड्के सलाम गर्न चाहन्छु। र आजको यस हाम्रो बिहानको बसाइमा हामी सम्पूर्ण मित्रहरूलाई सर्वप्रथम त 10 औँला जोडी सेवा र नमस्ते, नमस्कार र साथमा हामी छड्के सलाम सबैजनालाई भन्न चाहन्छु। भने आज मैले 292 को रिभ्यू भिडियो लिएर फेरि पनि उपस्थित भइसकेको छु तपाईहरुको माझमा। स्वीकार्नुहोस् यस हाम्रो रिभ्यू भिडियोलाई सम्पूर्ण मित्रहरूले। र जति पनि हाम्रो मित्रहरूले लाइक सेयर सब्सक्राइब गरिदिनु भएको छ र भ्युअर साथीहरूले सपोर्ट गरिराख्नु भएको छ, तपाईहरुले सम्पूर्णलाई फेरि पनि मनैदेखि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज चाहिँ मैले मर्निङको समयमा छोटो एउटा दुई चार लाइनको रिभ्यू भिडियो बनाउनु गइरहेको छु तपाईहरुको माझमा र तपाईहरुले सुनेर साथ सपोर्ट दिनुहोला र ताकि सबै मित्रहरूले को साथ सपोर्टको एकदम जरुरी छ भन्दै म ढिलो नगरी यस हाम्रो रिभ्यू भिडियोलाई अगाडि बढाउनु गइरहेको छु, सुन्दै गर्नुहोला है त। र आज चाहिँ हामी भुन्टी सिरियलको 292 भाग 292 को रिभ्यू भिडियो बनाउनु गइरहेको छु। छोटो दुई चार लाइनको सुनिदिनु होला र साथ सपोर्ट गरिदिनु होला है त। ढिलो नगरी सुन्नु होला है त। र यस हाम्रो भुपेन्द्र र आफ्नो नयाँ गर्लफ्रेन्ड रेखा दुईजनामा एकदमै लभ परेर एकदमै माया मोहमा फसिराखेका छन्। र कुनै दिन कतै डेटिङ, कतै होटलतिर, कतै एकदमै रमाइलो इन्जोय गरेर घुमिराखेको देखिन्छ। यस हाम्रो सिरियल हेरेर हामी रिभ्यू बनाउनेछौँ। र एक दिन हाम्रो भुन्टी र भुपेन्द्रको घरमा, भुन्टीको घरमा भुपेन्द्र गएर भुन्टीलाई लिनु जाँदा भुन्टी नमानेपछि हाम्रो भुपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई डिभोर्स दिने निर्णय गरेको छ। त्यसै क्रममा यस हाम्रो भुन्टीले पनि आफ्नो पोइ बुढा भुपेन्द्रको घरमा नजाने निर्णय गरिसकेपछि भुपेन्द्रले अर्कै प्रस्ताव राखेका छिन् कि भुपेन्द्र छन् कि जति पनि सम्पत्तिमा हक दाबी नलाग्ने खालको कागजपत्रमा साइन गरी दिन्छौ भनेर सोद्धाखेरि भुन्टीले पनि साइन गरिदिन्छु, जता भन्छ त्यतै साइन गरिदिन्छु, मलाई अर्काको सम्पत्ति खाएर केही पनि हुने छैन भनेर आफ्नो भुन्टीले आफ्नो पुई बुढालाई भनेका छन्। र त्यसै क्रममा भुपेन्द्रको जेठो दाइले आफ्नो प्यारी बुहारीलाई घर लाने सपना थियो, तर सपना सपनै अधुरै रहने छ र भुपेन्द्र आफ्नो श्रीमतीलाई नलाने निर्णय गरेपछि एकदम रिसाएर गएका छन्। र अर्कोतर्फ यस हाम्रो भुपेन्द्र र हाम्रो भुपेन्द्रको गर्लफ्रेन्डको पनि एकदमै फोन गरेर माया मोहक कुराहरू गफ भइराखेका छन्। र अर्कोतर्फ एउटा तनाव, भुपेन्द्रको गर्लफ्रेन्ड अर्कै केटा माग्नु आएपछि चाँडोभन्दा चाँडो बिहे गर्नुपर्ने प्रस्ताव राखेका छन् हाम्रो भुपेन्द्रको गर्लफ्रेन्ड रेखाले। र भुपेन्द्र र रेखाको गफ फोनमा हुन्थ्यो एकदम मिठो मिठो। त्यसै क्रममा आफ्नो रेखाको दिदीले पनि सुनेछ आफ्नो बहिनीको गफ। त्यस पछाडि आफ्नो बहिनीलाई भने पनि सम्झाउँदैछन्, किनकि यस हाम्रो आफ्नो बहिनीले पनि अर्काको बुढासँग लागिन् भनेर एकदमै सम्झाइराखेका छिन्। किनकि यस हाम्रो रेखाको दिदी एकदमै समझदार, एकदमै राम्री मान्छे भएको, राम्रो सद्भाव र राम्रो संस्कारकी मान्छे भएको हुनाले आफ्नो बहिनीलाई त्यसरी अर्काको बुढाहरू खसाउनु कि के अरे अर्काको बुढासँग बिहे गर्नु हुँदैन भन्दै सम्झाइराखेका छिन्। तर पनि यस हाम्रो रेखा भुपेन्द्रको गर्लफ्रेन्डले चाहिँ भन्छन् कि भुपेन्द्रसँग माया मोहमा को जालमा फसिसकेपछि भुपेन्द्रसँग बिहे नगरी सक्दिनँ भन्दै उहाँले आफ्नो दिदीले भनेका छिन्।
तर आफ्नो दिदीले चाहिँ भन्छन् कि आफ्नो बहिनीलाई त्यसरी अर्काको बुढोहरू नारी भएर नारीको अपमान, नारीको भाग खस्नु हुँदैन भन्दै आफ्नो बहिनीलाई कति सम्झाउँछिन्, तर पनि आफ्नो बहिनीले सम्झिन्न, किनकि भुपेन्द्र र हाम्रो रेखाको एकदमै लभ परी माया मोह र लभ परिसकेका हुनाले एकदमै छुट्टिनु गाह्रो भएको अवस्था देखिन्छ है त यस सिरियलमा। र अर्कोतर्फ हाम्रो भुन्टीले चाहिँ अब भुपेन्द्रको घरमा नजाने निर्णय गरेर भुन्टी चाहिँ बुवा आमासँगै गाउँतिर जाने निर्णय गरेकी छिन् भने अर्को हाम्रो भुपेन्द्रले चाहिँ अब आफ्नो श्रीमतीलाई डिभोर्स गरेपछि नयाँ नयाँ बिहे गर्ने र नयाँ गर्लफ्रेन्डसँग घुम्ने खाने उहाँले योजना गरेका देखिन्छ यस रिभ्यू भिडियोमा है त, यस भुन्टी सिरियलमा। र यदि तपाईँहरूले पनि यसरी नै अब के कस्तो हुन्छ है हाम्रो रिभ्यू भिडियो हेर्दै गर्नुहोला। र अर्कोतर्फ हाम्रो पूर्णिमा र टोकलेको पनि एकदमै सम्बन्धमा खटपटी नै देखिन्छ, किनकि अहिले भुन्टी र आफ्नो टोकले दुईजना मिलेर लगे तापनि यस हाम्रो दुईजनाले आफ्नो सब्जी किन्ने क्रममा भेटाएर लगे तापनि दुईजनाले फेरि आफ्नो श्रीमतीलाई अपमान गरेका देखाएको छ। र पूर्णिमा चाहन्छन् कि आफ्नै श्रीमतीसँग बस्ने, मिल्ने, खाने भनेर उहाँले भन्नुहुन्छ, तर हाम्रो टोकलेले चाहिँ आफ्नो श्रीमतीलाई नलाने, आफ्नै आफू आफै एक्लै एक्लै गरी खाने र त्यसरी गर्ने भनेर दुईजनाको योजना गरेका छन्। र एक्कासी एक दिन हाम्रो टोकले चाहिँ बाहिर निस्किराखेको अवस्थामा यस हाम्रो पूर्णिमा पनि टोकलेका पछि पछि लागेका थिए र टोकलेका पछि पछि लाग्दाखेरि हाम्रो पूर्णिमा आफ्नो श्रीमतीले भने, तिमी आफ्नै बाटो लाग, म आफ्नै बाटो लाग्छु, किनकि हाम्रो सम्बन्ध जोडिने छैन भनेर हाम्रो टोकलेज्यूले आफ्नो श्रीमतीलाई भनेका छन्। र यसरी नै हाम्रो टोकलेले के भन्छन् भने हाम्रो सिसा फुटेको सिसा जोडिनु जस्तै हो हाम्रो सम्बन्ध जोडिनु भएको, त्योभन्दा बरु तिमी आफ्नै बाटो लाग, म आफ्नै बाटो लाग्छु भनेर सम्झाएर पठाउने कोसिस गर्छिन्। तर पूर्णिमा चाहन्छन् आफ्नो श्रीमान टोकलेसँगै बस्न चाहन्छन्, तर यस हाम्रो टोकले चाहिँ आफ्नो श्रीमतीलाई स्वीकार्न चाहन्न। र यसरी नै अब आउँदो रिभ्यू भिडियोमा फेरि अब टोकले हाम्रो भुपेन्द्र हाम्रो के के हुने हो, पूर्णिमाको अब जीवन कहानीहरू के कस्तो हुन्छ, तपाईँहरूले यस हाम्रो रिभ्यू भिडियोलाई सुन्दै गर्नुहोला। ल अहिलेको लागि चाहिँ म बिदा हुन चाहन्छु तपाईँहरूको माझबाट, अनि फेरि पनि अर्को यस्तै रिभ्यू भिडियोहरू लिएर उपस्थित हुने नै छु है त, सुन्दै गर्नुहोला है त। अहिलेलाई चाहिँ म बिदा हुनुहुन्छ है त। ल र यस हाम्रो रिभ्यूबाट बिदा हुनुभन्दा पहिले नै म के भन्न चाहन्छु भने यस हाम्रो भ्युवर्सहरूलाई thank you so much भन्न चाहन्छु र एकदमै भ्युवर्सहरूको साथ सपोर्टको आवश्यकता छ र धेरै धेरै धन्यवाद, मुटुभरिको माया अनि धेरै धेरै सम्झना छ सम्पूर्ण भ्युवर्स मित्रहरूलाई भन्न चाहन्छु। र यही छ शुभकामना सबैजनालाई। अब यस हाम्रो रिभ्यू भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला र जति पनि हाम्रो नयाँ भ्युवर्सहरू हुनुहुन्छ तपाईँहरूले चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला र नजिकैको बेल आइकनमा पनि क्लिक गरेर जोडिनु होला है त, ताकि हामीले अपलोड गरेको भिडियोहरू तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त हुनेछ र तपाईँहरूले यस हाम्रो दुई चार लाइनको रिभ्यू भिडियो पनि सुन्नु सक्नुहुनेछ है त। भन्दै अब चाहिँ म बिदा हुन चाहन्छु तपाईँहरू सम्पूर्णको माझमा यो पारामा वा वा पारामा सबैजनालाई once again thank you so much, धेरै धेरै धन्यवाद भन्दै अहिलेलाई चाहिँ म बिदा भएँ। सेवारो, नमस्ते, छड्के सलाम, बाई बाई एभ्रिवान, बाई।